तामाङको छोरी अन्दाजी वर्ष 15 की निशा तामाङ नाम गरेकी किशोरीको शव भेटिएको घटनाको नम्बर PG 319 को लगेज।
समारोहलाई सभ्य र भव्य बनाएर शोभा बढाइदिनु भएकोमा
राम्रो प्रयासपछि प्रहरी कुकुर छुर्पी पनि बाधापारको लागि अगाडि बढिसकेको छ।
आफ्नो साथ
आजको यस कुकुर पूजा विशेष समारोहमा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरू, सम्पूर्ण अतिथि महानुभावहरू तथा सञ्चारकर्मीज्यूहरूमा शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको उपलक्ष्यमा गर्न सकिने गरी तयार हुन समस्त डग ह्यान्डलर, प्रशिक्षक, कमान्डर एवं अन्य व्यवस्थापकीय भूमिकामा रहेर कार्य गर्नुहुने सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई केनाइन सेवातर्फ रहेर उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरू तथा प्रहरी कुकुरहरूलाई पुरस्कृत गर्ने अवसर प्रदान समेत सकारात्मक सहयोग प्राप्त हुनेमा नेपाल प्रहरी केनाइन कार्यालय विश्वस्त रहेको छ। नेपाल प्रहरीको केनाइन सेवालाई समयानुकूल साधनको कमीका बावजुद नेपाल प्रहरीमा केनाइन सेवाको पूर्ण योगदान पुर्याउनु भएका आदरणीय अग्रज व्यक्तित्वहरू साथै हाल।
त्यसै गरी ह्यान्डलरको उठ्को आसनमा सम्पूर्ण केनाइनहरू उठिरहेको अवस्थामा देख्न सकिन्छ। अहिले।
आज कुकुर तिहारको दिन महाराजगञ्जमा रहेको प्रहरी बिटमा छौँ र यहाँ विभिन्न तालिम प्राप्त कुकुरहरू जसले अनुसन्धानमा विभिन्न क्रियाकलापमा प्रहरीको, समुदायको, समाजको सहयोग गर्ने गर्छन्, अपराधीहरू समाउनका लागि सहयोग गर्ने गर्छन्, ती कुकुरहरूलाई आज पूजाआजा गरिँदैछ। कुकुर तिहारको दिनमा विभिन्न डेमोहरू पनि देखाइन्छ केही समय पश्चात। लगभग लगभग 2023 सालबाट अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई आत्मसात गर्दै नेपाल प्रहरीले कुकुरहरूलाई विभिन्न अनुसन्धानमा समावेश गर्दै आएको हो। करिब करिब नेपाल प्रहरीसँग 100वटा कुकुरहरू, तालिम प्राप्त कुकुरहरू रहेका छन्। विभिन्न अवस्थामा विभिन्न गतिविधिहरूमा प्रहरीको सहायता गर्दै आएको छ कुकुरहरूले। र यो महाराजगञ्जको प्रहरी बिटमा चाहिँ, विशेष महाराजगञ्जको केनाइनमा चाहिँ 59वटा कुकुरहरू राखिएको छ।